ए भन भन सङ्गी हो नभनी हुँदैन, विलम्ब गर्न पनि ठेक छैन। ए हाँसका बथानमा बकुला सरीको विद्या नजान्ने हुन जान्छ बेग्लो। हरि जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादिहरू तपस्या भइरहन ब्राह्मण सरेकै बरु। ब्राह्मण भइकन वेद बेचिरहन कोही पढोन तै पनि। धन ठुलो छ भने धन्य सहज धन आर्जन गरौँ भने। कोही जन त परात्रेमा रत होलान्, कोही त हिंसामा। देहलाई त आत्मा जानी रहलान्, नास्ते पशु झैँ। कामका चाकर झैँ भएर रहलान्, त्रिलाय देउता सरे। माल्लान् मातृ र पितृलाई बुझको शत्रु सरेकै गरे। हे राम हे करुणा निदान भगवान, हे राम निरन्तर मते। धर्मैतर्फ रहोस् अधर्मतिर त कहिल्यै नजाओस् मते। ए हाँसका बथानमा बकुला सरीको विद्या नजान्ने हुन जान्छ बेग्लो। हे देवी दुःखनाशिनी भगवते, हे वैष्णो माये रमा, हे नारायणी शारदे गृह सुते, दृष्टि दिनुहोस् ममा। यस पञ्चायन कतुते जाओ नजर पढन घरैमा बसे। दुःख विनाश गरी सुख दिन कमर कसे। हे राजा ग्रहका पिता यमका यनकारका हरे, हे छायापति शारदे शनि सर पिता को छन् हजुर कैसरे। हे श्री सूर्य जगत भरि घुमे घुमे सबको विचार गरिदिने, सारा रोग नाश गराइदिनु हो मेरा पर दुःख दिने। जङ्गलमा पर्दा समुद्र तरदा चोरले लखेट्दा पनि, आपद भारी हुँदा सबै हजुरका नामले त तर्छन् भने। ए हार्ने लडाइँमा कुरु राजालाई देखेर अर्जुन थपरे बजाए। हाँसे मुखैले गरी सिप्न लाओ, तागत भए लड्न अगाडि आओ। ए भाइ म हो धर्म युधिष्ठिरको, उनका हुकुमले गरी सौबिरहेको। विराटको घोडा बाण छोडी मारे, हानेर गदाले रथ चूर्ण पारे।
उडाउ है, उडाउ है।
होइन।
जुवाले गरी राज्य हरे पहिले पाण्डवहरू वनमा 12 वर्ष बिताए फेरि पछि एक वर्ष बिताओ। यो चिन्ता मनमा भयो र अहिले जन्मेजयले फेर पनि कस्ता रीतिसित गुप्त बास गरिलिए पाण्डवहरूले भने।
मार्गमा म हिँड्थेँ एक दिन हरिद्वारमा
नारायण
बसेर तिरमा गएर मैले सोध्यो भयो के भनी आफ्नो दुःख पुकार गराई तिनीले भनी भई फेर अनि
भन्ने भइयो
अब एक पिस राम्रो जाओस् ल यताबाट।
घरको बडा लथर हो दालकी छोरी म हो। बालाकै कालमा पति मरि गए मेरा विपद के कहो। 120 रुपियाँ लिएर पहिले मेरो विवाह गरिदिए। 40 वर्ष भने ढाडा डोटा गरे साह्रै बुढा नै थिए।
पहाड पर्वत तराई नेपाली देशी तल छोरी बेच्दा बालु घुम्न गए बाहुन खल
छोरी बेच्न सिपालु खुबुन गए चार जाति बाहुन खल
काकडी मल मलिन गए हाराम कुमारीहरू छोरी भइकन बाँच्नु बेचा करीमा मरैको बरु।
गए हराम मेरा भे करुणा निदान भगवान 60-50 पनि छोरी बेच्न गए सबै मुलुकमा भेडै समानका भए।
चिन्न गाह्रो। अझ
पापी मात्रै भए यसै पृथ्वीमा पाप मात्रै गर्ने फगत। बाबुआमाहरूले ती छोरीहरूको खाए शरीरको रगत।
छोराहरू काठमाडौँ, छोराहरू काठमाडौँ, घर आउने दुईजना।
घर तर हो दालकी छोरी म हुँ। धेरै वर्षमा पति मरि गए मेरो विपद के कहूँ।
हरि भात खाने बखतै भयो अब भने स्वामी गयो भोकले।
घर चौतारा आएको खाइयो चौताराको
सोथाले नकटी कुनातिर बसे रुने कुन झोकाले। भात सात केही पकाइन सज
भाइहरू घर छोडेन
भाइ बुहारी कोही पनि होइन।
भनी सानो छोरैले गरी सोद्धामा पतिले जवाब गरला जाल झेल अनेकै गरे।
भाइ बाबु दुईटा होइन अब एउटा छोरो बाँकी छ बिहे गर्नलाई।
छोरी साँचो दिएको
अर्को बिहे गरिसकिया छोरो, नातिनी एक्लै छ,
छोराको घर नातिनीको नाति
छोरीको नाति।
नातिनी छोरीको नातिनी नाति छोराको नातिनी।
यता आउनु दाइ, यहाँ बस्नु, यहाँ चोर छुट्याउनु। दाइ अलि दाइ लिएर आउनु, त्यो थपिहाल बेसरी ल जा, छोड्नु हुँदैन है।
हालदेखि तताई बेला पतिले मारिदिन्छ पेटमा अनि पत्नीको पति चाकरी गरिसकी गर्ने छ धन्दा पनि। अर्धन्दा गरी झन् पकाइकन भात भाँडाहरू साफ गरे।
पछाडि म आउँछु लिनलाई।
उठाइकन लाने छ र बिचरा हातमा समाती ओरे।
यता फर्किनु न,
खानेछ करले मिठो मसिनोहरू, आफूले पनि खानेछ त्यही घरको ढुटो र पिठो बरु।
सामने सामने ल।
यस्ता नारी हुनन् सबै घरमा सगमार्गका दाहिने। जात्रा जानु र पान सुपारी सिगरेट नाठा समेत चाहिने।
हरि मासु कुर्मा बागा कहिले मगन्ते हुँदै जङ्गली चोर झै कहीँ न त योगी खुनी झै हुँदै।
नाना रूप लिँदै कलङ्की सधैँ भुवा रहर्दा छँदा हाम्रा यही मनभित्र नै बसेर हो श्री शेष सैया सदा।
कहिले दुःख कतै नहोस् प्रभुजीमा राम्रो सुबाटो ल्याउन्। बाँचुन्जेल सुखी रहेर पछिका देउता सबै भइरहुन् भन्ने चिन्तन भेटमा र निजको वैकुण्ठ छोडिकन नाना दुःख छुटाउने प्रभुजीमा लागोस् हाम्रो मन।
बोल न बोल ऐसे बोल चतुर कहाँ हो नि तिम्रो घर? सिलोक भन्न त बहुतै सिपालु रहेछ, के हो नि तिम्रो थर?
परिचय गर्नु पर्यो। परिचय सुरु भयो।
बोल न बोल ऐसे बोल चतुर माओली कहाँ हो भन। यी तीन कुराको टुङ्गो नगरिकन त बुझ्दैन मेरो मन।
यसरी सुरु भयो। ल परिचय दिनु पर्यो अब। गाउँ पनि भनिदिउँ, जागिरी आफ्नो भनिदिउँ।
भनौला परदेशी जान्न हो जागिर यमुना घर।
ओके।
खड्काको कुलमा जन्म हुन गयो पुवर खड्का थर। यमुना पनि डाँडा गाउँ सुनखानी बुझिन्टो सानो गाउँ। नौट्या हो पढौला।
नानी बाबु हो मेरो नाउँ भनिदिनु न।
भनौला परदेशी जान्न हो नानी र मेरो नाउँ।
ल्यायो पारा।
हरि घरका हो बनाउला परदेशी जन हो ठोकर हाम्रो घर।
गुड।
थर्क्या हो भनी सोध्दछौ यदि भने न्यौपाने हाम्रो थर। मावली कहाँ हो भनी सोध्दछौ यदि भने मावली नाग्रे मुनि।
ओहो।
नाम क्या हो भनी सोध्दछौ यदि भने रामजी वासुदेव हो नि।
घरका हो भन्ला परदेशी तनाव पूर्व परो यमुना गाउँ।
वाह।
नाम क्या हो भन्ला सोधनी गरौला भाइकाजी हो मेरो नाम।
उसले परिचय एउटै भइसक्यो।
अन्त थर क्या हो भन्ला
एउटै भयो।
समुद्र आदर्श
पुजौली गरौला पुवार खरेका।
ल स्टप।
धरे श्रीरामका चरण र वृन्दावनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई तै हनुमान हे वीर हो पार तरे। सीताजीकन भेट्दा छु म अहिले जान्छु बडो बेग गरे।
आकाशे मार्ग गरी कुदेर हनुमान उठ्थे ती आकाशमा।
भेटी फर्किकन फेर रामचन्द्र।
आकाशमा। पुग्ने अकल बल छ छैन यिनको बुझ्यौ सबै बल भनी।
छुट्टै लय हो। पछि अर्को गीत आएको
लालीहरूले खटाई सुरसा जल्दी पठाए पनि।
लय चेन्ज गर्यो।
अरे राजा यग मथुरा राज्यमा अति ठुला नाम उग्रसेनका थिए। तिनले श्री वसुदेवलाई खुसी भई आफ्नी सुकन्या दिए। कन्यादान सब शास्त्र माफिक गरे कन्या र वर गई पनि। दाइजो दिधेर बिदा गरिदिए जाउन् घरमै भने। ल सक्नुहुन्छ भने बहिनीलाई
भनिदिनुहोस्।
ए गुरु, ए गुरु, मृत्यु चलाउनु मेरो घर को हो, कान्छी हो, तर होइन ठ्याक्कै मिलाएर एकदम नाति नाति भनौँ न, म छोरा नाति नाति क्या आनन्द हजुर क्या।
चढाइ रथ उपहारमा भन्नुहोस्। हजुर हजुर हजुर। यहाँ चाहिँ बुढा मान्छे नाच्न थाल्नु भने भुक्लोको यहाँ पढ्नु भोकल फेरि होइन, यहाँ
ढल्किनु पाएछ,
24 घन्टा ढल्नुहुन्न।
हामी नाच्नै जान्दैनौँ।
हे राजन तिमीलाई सत्य महिमा विस्तार गर्छु अब।
हामी खाती हल्का गीतहरू गाउँछन् मात्रै, गाउँछन् मात्रै। हामी नाच्ने नाति औ छोराले नाच्ने, बेटाले नाच्ने।
सत्य हो पछिसम्म कीर्ति रहने जानेर ल्याऊ सब। नीतिपूर्वक राज्य पालन त गर्थे हरिचन्द्रजी। छोराछोरी कुनै नभइरहँदा अत्यन्त दिँदा।
जाई आश्रममा बसे मुनिले सँगमा सोध्याए पनि हे सर्वज्ञ गुरु कसो गरे होला छोरा मलाई भने। छोरो त तिमीलाई छैन निर्पते सधैँ बताए, तर छोराकै मुख मात्रै हेर्नु छ भने एउटा प्रत्यय गर।
पत्नी के छोर पारिरहने माग्ने कसले बरु चाहिँ माग्ने हो नि त।